नमस्कार, गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहानी चाहिँ गुड मर्निङ टुडेको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी पनि गर्दै आइरहेका छौँ। आज हामी कुराकानी गर्नेछौँ आयुर्वेद उपचार पद्धतिको बारेमा। आयुर्वेद उपचार पद्धतिमा पनि हामी मलद्वारसँग सम्बन्धित समस्याको विषयमा विशेष चर्चा गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ वरिष्ठ आयुर्वेद चिकित्सक डाक्टर राजीव घिमिरे। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा। नमस्कार, बसौँ न सर। आराम हुनुहुन्छ?
हजुर, ठिकै छ।
हजुर, कतिको व्यस्त हुनुहुन्छ सर?
नमस्कार। म व्यस्तै छु अहिले,
हजुर हजुर
हस्पिटल बाहिर धेरै ठाउँमा हेर्नुपर्ने हुन्छ, त्यही कारणले गर्दा।
हजुर हजुर हजुर।
हजुर।
अहिले पछिल्लो समयमा चाहिँ अब पछिल्लो केही वर्षहरूमा चाहिँ आयुर्वेदप्रति आम नागरिकको विश्वास पनि बढ्दै गएको अवस्था हो, त्यसले चाहिँ अझ व्यस्त हुनुभएको।
आयुर्वेदमा अलिकति मान्छेको जागरुकता पनि बढेको छ, अलिकति आफ्नो स्वास्थ्यप्रति मान्छे जिज्ञासु र त्यसप्रति अलिक बढी संवेदनशील भएको कारणले गर्दा,
हजुर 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 हजुर
यसको दुष्प्रभावहरू कम भएको कारणले गर्दा मान्छे लामो समयसम्म दीर्घायु र स्वस्थ रहेर बाँच्न खोज्ने कारणले गर्दा अहिले आयुर्वेदप्रति पढे लेखे जागरुक भएको मान्छेको झुकाव अलि बढी छ।
हजुर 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 सर, यहाँको अलिकति व्यक्तिगत कुराकानी पनि म जोड्न चाहन्छु। हजुरले चाहिँ कसरी रोज्नुभयो सर आयुर्वेद क्षेत्रलाई?
आयुर्वेद क्षेत्रमा सानैदेखिको हाम्रो परिवारमा हाम्रो हजुरबा पनि आयुर्वेद सम्बन्धी जडीबुटीहरूको गाउँघरमा विशेष गरेर उपचार गर्नुहुन्थ्यो, मन्त्रद्वारा फुक्ने कार्य पनि उहाँले गर्नुहुन्थ्यो।
हजुर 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 हजुर
त्यही देखेर र साथसाथ पढाइको क्रममा आफू पनि बेला बेलामा बिरामी हुने र जडीबुटी औषधि सेवन गर्दाखेरि त्यो राम्रो प्रभाव देखेको भएर यो फिल्डमा म रोजेको।
हजुर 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 हजुर।
हजुर
जस्तो घर परिवारबाटै भनौँ न, घर परिवार पनि यो क्षेत्रमा भएर चाहिँ अझ बढी यतैतिर चाहिँ यहाँ चाहिँ लाग्नुभयो।
हजुर, यतैतिर लाग्नुको कारण चाहिँ विशेष गरेर हजुरबुवाको प्रभावले नै हो।
हजुर हजुर हजुर। के रहेछ सर खासमा आयुर्वेद भनेको? बाहिर मान्छे बुझ्ने र भित्री रूपमा चाहिँ के रहेछ आयुर्वेद?
आयुर्वेदको विशेष आयुर्वेद अब भन्नाले यो अब चल्न त पुरानै जमानादेखि चलेको पद्धति हो, 5000 वर्ष पुरानो भनेर पढ्दाखेरि पढिन्छ, भन्दाखेरि भनिन्छ।
हजुर, पक्कै पनि। हजुर हजुर
अब लगभग हाम्रो देशमा आधुनिक चिकित्सा पद्धति आएको पनि 50, 60, 70 वर्ष भयो। त्यसभन्दा पहिला पनि मान्छे बिरामी हुन्थे, बिरामीलाई समस्या आउँथ्यो, अनेक प्रकारले दुःख कष्ट भोगेकै हुन्।
हजुर हजुर
र त्यसमा चाहिँ वेदबाटै आएको ज्ञान र जसमा नेचुरल वेबाट प्राकृतिक रूपमा प्रकृतिसँग रहेर हामीले शरीरको सन्तुलनलाई मिलाइन्छ।
हजुर हजुर
त्यो सन्तुलन मिलाउँदाखेरि हाम्रो विभिन्न प्रकारका शरीर अवयवहरू छन्, शरीरमा जति पनि अङ्गहरू छन् यी एक अर्कासँग जोडिएर बसेका हुन्छन् र एक अर्कासँग समन्वय गरेर बसेका हुन्छन्।
हजुर हजुर
एउटा अर्गनलाई हामीले चलाउँदाखेरि अर्को अर्गनमा पनि असर पर्ने हुन्छ। त्यही कारणले गर्दा आयुर्वेदले के भन्छ भने समान रूपमा शरीरलाई एकत्वको रूपमा लिन्छ र सम्पूर्ण शरीरलाई ठिक हुने गरी, कहीँ दुष्प्रभाव नपर्ने गरी उपचार गर्ने भएको कारणले आयुर्वेद राम्रो पद्धति भनिन्छ।
हजुर हजुर। जस्तो आयुर्वेद चिकित्सकको रूपमा काम गर्दा चाहिँ भनौँ न आम नागरिकको मन जित्न होस्, विश्वास आर्जन गर्न होस् या उपचार पद्धतिमा सफलता हासिल गर्नको लागि होस्, चुनौती चाहिँ कतिको छ?
आयुर्वेदमा चुनौती त छ, किनभने सरकारको अलिकति हाम्रो हुन त राष्ट्रिय चिकित्सा पद्धति आयुर्वेद भनेर मानेको छ, तर पनि बजेटको हिसाबले होस् या फेरि यसमा अनुसन्धान जुन हुनुपर्ने हो त्यस हिसाबले होस् र यसको ज्ञान प्रवर्धनको निम्ति होस्, सरकार अलिकति उदासीन नै छ है।
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि यसको जति हुनुपर्ने हो विकास त्यस क्रममा त भएको छैन।
हजुर
तर निरन्तर रूपमा अहिले आयुर्वेद चिकित्सकहरू राम्रो उत्पादन भएको छ नेपालमा पनि र जथासुकै अब पहुँच भएको कारणले गर्दाखेरि यसको विकास आयुर्वेद चिकित्सकबाट निरन्तर रूपमा अहिले भइरहेको छ।
हजुर
अहिले यो गाउँमा घरमा प्रत्येक 5 गाविसमा पनि आरोग्य केन्द्र भनेर र प्रत्येक जिल्लामा जिल्ला औषधालय भनेर छ।
हजुर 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 हजुर। व्यक्तिगत रूपमा भन्दा चाहिँ यहाँले कस्तो किसिमको चुनौतीहरू चाहिँ बढी झेल्नुभएछ?
सुरु सुरुमा त मान्छेलाई अलिकति सम्झाउनै गाह्रो थियो। जब हामी सुरु सुरुमा आयौँ त्यति बेला मान्छेलाई अलि सम्झाउनै गाह्रो थियो आयुर्वेद भनेर।
हजुर।
आयुर्वेदमा म विशेष गरेर सर्जरी पार्टमा यो पाइल्स फिस्टुला रोगहरूमा सर्जरी गर्ने गर्छु।
हजुर।
त्यस्तो हेर्दाखेरि सुरुमा त मान्छेले यो आयुर्वेदमा पनि अपरेसन हुन्छ, आयुर्वेदमा पनि यो यस्तो रोग असाध्य रोग ठिक हुन्छ भन्ने चलन थियो र आयुर्वेदमा ढिलो काम गर्छ मान्छेलाई, त्यही भएर यो ढिलो रोग हुने प्रभाव देखाउने पद्धति हो भनेर भनिन्थ्यो।
हजुर। हजुर।
तर राम्रो उपचार गर्दाखेरि रोग समातेर यदि राम्रोसँग उपचार गरियो भने हामीले एलोप्याथीभन्दा पनि कई रोगमा छिटो प्रभाव दिन सक्छौँ।
अहिले चाहिँ त्यति धेरै चुनौती चाहिँ छैन।
अहिले चाहिँ बिस्तारै रूपमा सबैले बुझ्दै गएका छन्, त्यही कारणले अहिले चुनौतीहरू कम हुँदै गएका छन्।
हजुर। हजुर। अब मलद्वारसँग सम्बन्धित समस्याको कुराकानी जोड्न चाहन्छु। अब यहाँ हजुर चाहिँ यसमै विशेषज्ञ हुनुहुन्छ सर। अब अहिले अधिकांश व्यक्तिहरूले अब मलद्वारसँग सम्बन्धित विभिन्न किसिमकाहरू समस्याको भनौँ न अब सामना गर्नुपर्ने अवस्था आएको छ। वर्तमान समयमा चाहिँ कस्ता किसिमका समस्या बढी छन्?
मलद्वारमा हाम्रो अब अन्ननली एउटै भएको कारणले मुख पर्यन्त गुदासम्मका विभिन्न पार्टमा समस्या देख्दाखेरि मलद्वारमा पनि समस्या देखिन्छ।
हजुर।
मलद्वारमा विशेष त अहिले नेपालमा बढी देखिने समस्या भनेको मलद्वारमा पाइल्स देखिन्छ, जसमा मासुको डल्लोहरू बाहिर आउँछन् या रगत आउँछ कसैको, या विभिन्न प्रकारका लक्षणहरू देखिन्छन्।
हजुर। हजुर।
त्यस्तै अर्को समस्या प्रायःजसो बढी देखिने खानपिनको कारणले गर्दाखेरि फिसरको समस्या हो, जसमा मलद्वार च्यातिन्छ, घाउ हुन्छ मलद्वारमा, पीडादायक रोग हो।
हजुर। हजुर।
अनि त्यही मलद्वारमा अनेक प्रकारका घाउ खटिरा या फेरि घाउ भएको कारणले इन्फेक्सनको कारणले आउने अर्को जटिल रोग फिस्टुला हो।
हजुर।
फिस्टुलामा मलद्वारको वरिपरि घाउ खटिरा आउने, पाक्ने, चिलाउने जस्ता सिम्टम्सहरू देखिन्छन्। र बच्चाहरूमा कतिपय केसेसहरूमा नेपालको म सबै ठाउँमा पुग्ने गर्छु, त्यही कारणले गर्दाखेरि बच्चाहरूमा पोलिप्सहरू पनि धेरै देखिन्छन्।
हजुर।
अब बेर्नो बाहिर निस्कने समस्याहरू अब बढी अलि बुढेसकालमा मान्छे कमजोर भएको अवस्थामा पाठेघर तल खसे चाहिँ मलद्वार पनि तल खस्ने गर्छ, त्यसलाई बेर्नोको रूपमा देखिन्छ।
हजुर। हजुर। हजुर।
अब यसैसित रिलेटेड प्रोक्टाइटिस भन्ने एउटा समस्या छ, जसमा मलद्वारभित्र सुन्निने, बेला बेलामा दिशामा रगत आउने जस्ता समस्याहरू देखिन्छन्।
हजुर।
र यसैसित इन्फेक्सन अलि माथि बढ्यो भने अब ठुलो आन्द्राका रोगहरू सम्बन्धित त्यसैमा हुन्छन्।
हजुर। हजुर। अब यहाँले पेटको समस्या पनि हेर्नुहुन्छ। पेट र यो मलद्वारसँग सम्बन्धित सम्पूर्ण समस्याको सम्बन्ध चाहिँ के रहेको हुन्छ?
मैले अघि नै भने हाम्रो अन्न नली एउटै भएको कारणले गर्दाखेरि अब पेटमा कुनै प्रकारको समस्या मान्नुहोस् सिम्पली ग्यास्ट्रिक रूपमा देखियो भने ग्यास्ट्राइटिस भएको केसमा एक त खाना राम्रोसँग डाइजेसन भएन।
हजुर। हजुर। हजुर।
अब राम्रोसँग डाइजेस्ट नभएको खाना हाम्रो त्यो जाँदै गएर ठुलो अन्न नलीमा गएर डिपोजिट भयो।
हजुर।
डिपोजिट भइसकेपछि के हुन्छ, त्यो बिग्रेको खाना जसलाई आम भनिन्छ आयुर्वेद भाषामा, त्यसले टक्सिन्सहरू रिलिज गर्छ। टक्सिन्सहरू रिलिज गरिसकेपछि पेटमा ग्यास बढी फर्मेसन हुने ठुलो आन्द्रामा गएर, अनि त्यसपछि कसैलाई कन्स्टिपेसन हुने, दिशा राम्रोसँग नखुल्ने, या फेरि अग्नि विषम भएर वायु विपरीत भयो भने पटक पटक दिशा चाहिँ गइराख्नु पर्ने जस्ताहरू समस्याहरू देखिन्छन्।
हजुर। हजुर।
त्यो देखेपछि के हुन्छ, त्यसको डाइरेक्टली प्रभाव मलद्वारमा पर्छ। त्यसलाई वहन गर्ने त लास्ट एन्डिङ पोइन्ट त मलद्वार हो।
हजुर। हजुर।
अनि त्यहाँ दबाब पर्न थाल्छ, बिस्तारै रूपमा त्यहाँ दबाब पर्दै जान्छ। अनि त्यो दबाब पर्दै जाँदाखेरि अनि त्यहाँ अनेक प्रकारका समस्याहरू देखिन थाल्छन्। कहिले नसाहरू फुल्लिएर जान्छन्, कहिले घाउ बनिदिन्छ, कहिले त्यहाँ इन्फेक्सन रहिरह्यो या जीवाणु रहे दोष जम्मा भयो भने पाकेर घाउ खटिरा आउँछन्।
हजुर। हजुर।
त्यस्ता प्रकारका समस्याहरू मलद्वारमा पेट या फेरि हाम्रो डाइजेस्टिभ सिस्टमको डिस्टर्बेन्सले गर्दा देखिने सम्बन्ध छ।
प्रत्यक्ष रूपमा सम्बन्ध छ। हजुर। अब विशेष गरेर अहिलेको समस्या भनेको पाइल्स हो। धेरै पाइल्सबाट पीडित रहेको अवस्था छ। अब यो पाइल्सको मुख्य कारण चाहिँ के हो सर?
पाइल्सको मुख्य कारण अहिले हाम्रो समाजमा खानपिनको प्रब्लम नै हो है।
हजुर हजुर।
खानपिन, आहार विहार भन्नुहोस् न, दुइटै आहार पनि आउँछ यसमा, विहार पनि आउँछ।
हजुर।
आहारमा अब प्रायःजसो होटलमा खाने, अब हामीले आजकल शुद्ध खानेकुरा त पाउने लगभग छाडिसकेका छौँ।
हजुर हजुर।
बजारमा आउने पनि सबै केमिकलयुक्त फर्टिलाइजर्स या रासायनिक मलहरू युज गरेर आएका हुन्छन्।
हजुर।
र अर्को कुरा आजकल बच्चा बच्चीदेखि सबै कामको लोडले गर्दाखेरि या अभाव, समयको अभावले गर्दाखेरि घरमा पकाउने जुन परम्परा छ त्यो कम हुँदै गएको रहेछ।
हजुर।
त्यही कारणले गर्दा जङ्क फुडहरू बढी खाने, प्रायः जसो बाहिर काम गर्नेले होटलमा खाने, त्यसले गर्दाखेरि त्यो खानामा फाइबर रेसाको कमी हुँदै जान्छ।
हजुर। हजुर। हजुर।
रेसा भन्ने कस्तो चिज हो भने हामीले खाएपछि हाम्रो जसरी हामीले पोछा लाइन्छ, घुर बढारेर फालिन्छ, त्यस्तै प्रकार त्यो रेसेदार खानेकुराले हाम्रो अन्न नलीलाई सफा गर्दै त्यो दिशाको मार्फत बाहिर निस्कन्छ। त्यो स्वयं पच्ने होइन कि त्यसले चाहिँ बाहिर निकाल्ने हो। त्यो कमी भएपछि आन्द्रामा यो हाम्रा मैदाजन्य चिजहरू या फेरि अरू चिजहरू टाँसिँदै जान्छन्। अनि टाँसिँदै गएपछि त्यहाँ हामीलाई दिशा जुन प्रकारले टोयलेट जाँदा बित्तिकै खुलस्त रूपमा गएर पेट सफा हुनुपर्ने हो, हलुङ्गो फिल हुनुपर्ने हो, त्यो हुँदैन।
हजुर।
कतिपय मान्छेलाई उयो दिशा गरी बसिरहौँ जस्तो फिल हुन्छ, कनिरहौँ जस्तो फिल हुन्छ। अनि त्यो प्रोसेस लङ टर्म चलिराख्दाखेरि अनि त्यहाँ नसाहरू फुल्लिन्छन्।
हजुर।
त्यो नसाहरू केही समयसम्म त फुल्लिँदै फुल्लिँदै बढ्दै जान्छन्। अब एउटा स्टेज आउँछ जब कि त्यो थेग्न छोड्छ अनि त्यो पछि फुट्छ, फुटेपछि ब्लिडिङ हुन्छ या फेरि ती नसाहरू बाहिर निस्कन थाल्छन् अनि पहिले पछि पछि गएर धकेल्न पनि पर्छ।
हजुर। जस्तो हजुर, गर्भवती र सुत्केरी महिलामा चाहिँ अझ बढी देखिन्छ, यो पनि खानपानकै व्यवस्थापन नभएर हो?
त्यसैलाई पाइल्स भनिन्छ। नि सुत्केरी अवस्थामा त फेरि अर्को प्राकृतिक कारण पनि छ।
हजुर।
सुत्केरी बच्चा जब पेटमा बढ्दै जान्छ त्यसले गर्दाखेरि हाम्रो माथि डाइजेस्टिभ सिस्टम या फेरि आन्द्रालाई दबाब दिँदै जान्छ, किनभने बच्चादानी बढ्दै गएपछि।
हजुर। हजुर।
अनि त्यसले गर्दाखेरि र अर्को कुरा चाहिँ महिलाहरूले तेस्रो चौथो महिनादेखि क्याल्सियम आइरनहरू पनि लिन थाल्छन्।
हजुर।
त्यो गर्दाखेरि के हुन्छ, कन्स्टिपेसन बढेर जान्छ। एक त बच्चाको दानीले गर्दाखेरि आन्द्रा च्यापिन थाल्छ, अर्को कुरा आइरनले कन्स्टिपेसन बढाउँछ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि उनीहरूको कन्स्टिपेसन लगातार रूपमा बढ्दै जान्छ र त्यो कन्स्टिपेसन बढ्नु भनेको तपाईँको मलद्वारमा समस्या देखिनु हो। र अर्को कुरा जब सुत्केरी अवस्था हुन्छ, सुत्केरी अवस्था हुँदाखेरि उनीहरूको शरीर एकदम कोमल भएको हुन्छ, नाजुक भएको हुन्छ।
हजुर।
त्यस्तो बेला कब्जियत भयो भने मलद्वार च्यातिन्छ र प्रायः जसो सुत्केरी अवस्थामा त्यहाँ घाउ भएर फिसर भएर अनि फिसरकै कारणले रगत जाने अनि दुख्ने, एकदम पोल्ने, चिलाउने जस्ता समस्या सुत्केरी अवस्थामा हुन्छन्।
हजुर। हजुर। जस्तो सबैभन्दा जटिल चाहिँ मलद्वारसँग सम्बन्धित कुन रोग चाहिँ बढी जटिल हुन्छ?
अब बिरामीलाई त जसलाई जे पर्यो उही नै जटिल हो, हेर्नुहोस्, उसको उसैको लागि उही समस्या नै ठुलो हो।
हजुर। हजुर। हजुर।
अब अलि जटिलताको हिसाबले अब चिकित्सकीय हिसाबले हेर्ने भने हामीले आफ्नो हिसाबले हेर्दाखेरि फिस्टुलालाई अलि जटिल रोगमा मानिन्छ है, किनभने त्यसमा समय पनि अलि बढी लाग्छ, बिरामीलाई धैर्य अलिकति चाहिन्छ यसमा, किनभने यो पटक पटक अपरेसन गरेर पनि बल्झिराख्ने रोग हो।
हजुर, पक्कै। हजुर। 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 हजुर।
हस्पिटलमा या फेरि कुनै विधिबाट पनि तपाईँको राम्रोसँग यो उपचार गरिएन भने यो फिस्टुला फेरि देखिन्छ। त्यही भएर पहिला पहिला त यसलाई असाध्य रोग या चिकित्सकलाई कुनै समस्यामा पार्न पर्यो भने यस्ता रोगी पठाइदिनु भनेर भन्ने चलन पनि थियो।
हजुर। हजुर।
त्यही कारणले यदि रोगी धैर्यवान छ र अलिकति नआत्तिकन उपचार गर्छ भने यसमा क्षारसूत्र फिस्टुलाको केसमा प्रभावकारी छ र यो पूर्ण रूपमा निको पनि हुन्छ है।
हजुर। हजुर। अब यो यहाँले डाक्टर साहब यहाँले अब पटक पटक बल्झिरहने कुरा उठाउनुभयो नि, अब मलद्वारसँग सम्बन्धित जुनसुकै समस्या पनि पटक पटक बल्झिरहने हुन्छ, यो खासमा चाहिँ के कारणले हो? पूर्ण रूपमा निको पार्न सक्ने अवस्था चाहिँ हुँदैन?
नै हुन्छ यस्तो।
हजुर।
पाइल्सको केसेसमा मैले भने उही अन्न रक्तनलीहरू फुल्लिँदै गएर पाइल्स बने भने अब हामीले पाइल्स लगभग काटेर राम्रोसँग फाल्यो भने मलद्वार फेरि यस्तो सेन्सिटिभ एरिया हो जहाँ कि अलिकति थोरै काट्दा पनि समस्या देखिन्छ, अलिकति त्यहाँ बढी काटियो भने पनि फेरि अर्को रोग निस्किन्छ, घाउ बन्छ या फेरि फिस्टुला बनिदिन्छ।
हजुर। हजुर। हजुर।
त्यही कारणले गर्दाखेरि एकदम अनुभवको आधारमा त्यसलाई चाहिँ टोटली बिचदेखि फाल्न सकियो भने कमसेकम पाइल्सलाई 15-20 वर्षसम्म चाहिँ फेरि नआउने बनाउन सकिन्छ।
हजुर।
तर के हुन्छ भने उही दिशा पेटको प्रब्लम रहिरह्यो, अब दिशा पटक पटक जाने, कब्जियतको समस्या उस्तै यथावत रहिरह्यो भने चाहिँ के हुन्छ, उसले कन्न त समस्या गएन, उसलाई दिशा सर खुलेर जाने समस्या त यदि पेटको कारणले भए त सन्चो भएन, अनि त्यो कारणले गर्दाखेरि फेरि 10-15 वर्षमा ती नसाहरू फेरि फुल्लिँदै जान्छन् अनि देखिन्छन्।
हजुर। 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 हजुर।
त्यस्तै फिसरको केसमा पनि ल फिसर, उसको फिसरले गर्दा एकदम बस्न गाह्रो छ, दिशा गर्न गाह्रो छ, दिशा गर्दा एकदमै दुख्छ अनि दिनभरि साँझसम्म दुख्छ, रगत आउँछ, आत्तिन्छ, अनि त्यसलाई हामीले रिलिभ गर्यो, फिसरेक्टोमी गरिन्छ, जसमा कि त्यो स्पिङ्टरलाई थोरै लुज गरिदिन्छ, त्यो भएपछि फिसर सन्चो हुन्छ।
हजुर हजुर।
तर त्यति फिसर सन्चो हुँदैमा यदि उसले खानपिनमा फेरि माछा मासु अत्याधिक मात्रामा, जङ्क फुड अत्याधिक मात्रामा, फाइबरको कमी र पेटमा ग्यास्ट्राइटिस, यी सबै प्रब्लम, कोलाइटिस जस्ता समस्या रहिरह्यो भने अगेन फेरि अर्को ठाउँमा घाउ आउँदैन भन्न सकिन्न।
हजुर। त्यसको लागि खानपान, जीवनशैली सबै परिवर्तन गर्नुपर्ने अवस्था हुन्छ।
आफूले पनि त्यसमा ध्यान दिनु, किनभने एकपटक परिसकेपछि बिरामीले अलिकति ध्यान पनि दिन्छ।
हजुर। अब यो मलद्वारसँग सम्बन्धित जुनसुकै रोगका लागि या समस्याको लागि चाहिँ बढी चाहिँ आयुर्वेदतिर मानिसहरू चाहिँ आकर्षित हुने गरेका छन्। यसको प्रभावकारिता बढेकै कारण हो?
यो त राम्रो पक्ष हो एउटा आयुर्वेदको। केही केही रोगमा विशेष आयुर्वेदलाई खोज्ने गरिन्छ।
हजुर हजुर।
त्यसमध्ये पाइल्स रोग या मलद्वार सम्बन्धी रोग पनि एउटा रोग हो।
हजुर।
अब पाइल्स या मलद्वार सम्बन्धी रोग लाग्यो भने प्रायः जसो मान्छेको धारणा के हुन्छ नि, यो आयुर्वेदमा गएर सन्चो हुन्छ भन्ने धारणा हो है।
हजुर।
त्यो एक सत्य पनि हो, किनभने अरू विधिमा त्यति औषधीय चिकित्सा पनि त्यति प्रभावकारी छैन।
हजुर हजुर।
आयुर्वेदमा एक त औषधीय चिकित्सा, खानपान सबैले गर्दा अलिक प्रभावकारी छ, योगासनहरू पनि हामीले गराइन्छ, त्यही कारणले नेचुरल वेमा गइन्छ।
हजुर। हजुर।
अर्को कुरा जुन सर्जरीमा जानुपर्छ कतिपय केसेसहरूमा, ती सर्जरीमा पनि एलोप्याथिक सर्जरीभन्दा आयुर्वेदिक सर्जरी अलि बढी प्रभावकारी छ है।
हजुर। हजुर हजुर।
त्यसमा क्षारसूत्र भयो, अग्निकर्महरू गरिन्छ है, क्षारकर्महरू गरिन्छ र साथसाथ अहिले लेजर पनि गरिन्छ। हामीले अहिले नयाँ आधुनिक पनि सञ्चालन गरेका छौँ।
हजुर।
त्यसमा सम्यक रूपमा यदि हामीले गर्न सकियो भने त्यसमा बढी प्रभावकारिता भएको कारणले बिरामीले पहिलो चासो चाहिँ आयुर्वेदलाई नै दिने गर्छन्।
हजुर। अब यो आयुर्वेदमा अपरेसन गर्नुपर्ने अवस्था भनौँ न, या यो मलद्वारसँग सम्बन्धित समस्याहरूमा चाहिँ अपरेसन गर्नुपर्ने सम्मको अवस्था नै कहिले पुग्ने अवस्था हुन्छ सर यो?
नै यसका पनि आफ्ना चरणहरू हुन्छन्। अब पाइल्समा जब ब्लिडिङ एकदमै धेरै हुन थाल्यो, रोकिएन ब्लिडिङ, या फेरि पटक पटक बेला बेलामा रगत गइराख्यो या मासु बाहिर निस्क्यो, बाहिर निस्केपछि अब आफै भित्र जान सकेन, त्यसलाई धकेलेर भित्र हाल्न पर्यो।
हजुर। हजुर।
अब हिँड्दा पनि त्यो मासु कतिपयको बाहिर निस्कन्छ, टुक्रुक्क बस्दा पनि बाहिर निस्कन्छ, अब त्यसलाई फेरि घुचेटेर भित्र हाल्यो, फेरि निस्कन्छ। अब जब लाइफ नै अनइजी हुन थाल्छ त्यस्तो बेला चाहिँ अब त्यो औषधि साध्य नभएर त्यसलाई फाल्न पर्ने हुन्छ, त्यसलाई अपरेटिभ केस हो।
हजुर। हजुर। हजुर हजुर।
त्यस्तै फिसरमा पनि अब सामान्य फिसर त औषधिले सन्चो हुन्छन्, लगाउने खाने औषधि, तातो पानीमा बस्ने गर्दाखेरि सन्चो हुन्छन्।
हजुर।
तर जटिल केसका फिसर हुन्छन् जसमा कि दिशा गरेपछि दिनभरि दुखिरहेको छ, दिशा गर्नै डर लाग्छ, त्यो डरले गर्दा मान्छे खानै खाँदैन है, त्यस्ता समस्या पनि आउँछन्।
हजुर।
त्यस्तो केसमा जहाँ औषधिले सन्चो हुन्न, मलद्वार एकदम कसिएको छ, खुल्दै खुल्दैन, टाइट छ, त्यस्तो केसमा फेरि सर्जरीमा जानुपर्ने हुन्छ।
हजुर। हजुर।
अब फिस्टुला त प्योरली सर्जिकल केस नै हो, त्यसमा आयुर्वेद क्षारसूत्र नै बेस्ट उपाय हुन्छ।
जस्तो अब सर्जरी गरिसकेपछि भनौँ न त्यो व्यक्तिमा देखिने अन्य स्वास्थ्य समस्याहरू पनि छन्, त्यस्तो कुनै चुनौतीहरू भनौँ न त्यसले जोगिनुपर्ने अवस्थाहरू?
छन् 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 एकदमै।
हजुर।
अब मलद्वार भनेको एउटा यस्तो ठाउँ हो जहाँ दिशा भरिरहेको हुन्छ, भनेपछि सबभन्दा इन्फेक्टिभ ठाउँ हो, किनभने दिशामा सबभन्दा बढी कीटाणु हुन्छन्, सबभन्दा जीवाणु सबैभन्दा बढी हुन्छन्।
हजुर।
त्यहाँ कुनै पनि इरोजन भयो या फेरि कट भयो, घाउ भयो भने त्यहाँ घाउ बिग्रने चान्स सबभन्दा बढी हुन्छ।
हजुर।
त्यही कारणले जब अपरेसन गरिसकेपछि बिरामीले केही समयसम्म परहेजमा बस्नुपर्छ, साफसफाइ घाउको गर्नुपर्छ, सिज बाथहरू सेवन गर्नुपर्छ, राम्रोसँग औषधि खाने लगाउनु गर्नुपर्छ है।
हजुर। हजुर हजुर। हजुर।
त्यो गर्यो भने इजिली त्यो म्युकोसा हिल भएर जान्छ है। र फेरि अर्को कुरा के छ भने आयुर्वेदमा घाउ बन्ने सम्भावना कम हुन्छ क्या।
हजुर।
हामीले अपरेसन भने तापनि त्यसमा घाउ नबनाइकन हामीले अपरेसन गर्छौँ।
हजुर। हजुर हजुर।
त्यही कारणले गर्दाखेरि इन्फेक्सन हुने त्यति डर एलोप्याथिक जस्तो हस्पिटलमा बसेरै त्यो इन्फेक्सनको हेरचाह गरेर एकदमै केयर गर्नुपर्ने अवस्था कमै आउँछ।
हजुर। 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 अब डाक्टर साहब, अब यो मलद्वारसँग सम्बन्धित समस्या आउनै नदिनको लागि या भइसकेपछि पनि पहिलो चरणमै भनौँ न सामान्य रूपमै निको पार्नको लागि चाहिँ के गर्न सकिन्छ?
सामान्य रूपमा यदि मान्छेलाई पेट सफा हुँदैन भने पहिलो लक्षण पेट सफा राम्रोसँग हुँदैन भने ल समस्या केही देखिन थाल्यो भनेर उसले विचार गर्नुपर्छ। दोस्रोमा यदि पिरो खाँदाखेरि उसलाई पोल्छ, मलद्वारमा कहिलेकाहीँ चिलाउँछ है र पेटमा हावा भरिन्छ भने त्यस्तो केसेसमा पनि मलद्वारका नसा फुलिए या पाइल्स भयो भन्ने सम्भावना हुनुपर्छ।
हजुर हजुर। हजुर हजुर।
त्यही भएर त्यस्तो अवस्था उसलाई देखिन थाल्यो भने उसले सर्वप्रथम चाहिँ परहेज गर्ने खानपिनमा, जुन कारणले गर्दाखेरि उसको रोग बढ्छ या जुन खाना खाँदाखेरि उसलाई समस्या उत्पन्न भयो त्यसलाई चाहिँ परहेज गर्ने, पर्याप्त मात्रामा सागसब्जी फलफ्रुटको सेवन गर्ने, पानी बढी खाने है, र कुनै तेल सामान्यतः घरमा तोरीको तेल पाइन्छ या फेरि नरिवलको तेल पाइन्छ, त्यसलाई चाहिँ मलद्वारमा लगाइदियो भने त्यो स्मुथ हुन्छ स्किन र सामान्य समस्याहरू त्यहीँबाट हराएर जान्छन्।
हजुर। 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 योगा पनि आवश्यक हो।
योगा एकदम, योगा त अहिले
यहाँ हजुर पनि अब योगासँग सम्बन्धित भएर। हजुर।
योगा चाहिँ बिहानमा जसले पनि सबैले कमसेकम पनि 20 मिनटदेखि 1 घन्टाको बिचमा योगालाई आफ्नो नियमित रूपमा प्रयोग गर्यो भने यी रोगहरू जुन टक्सिन्सले गर्दा विजातीय पदार्थ शरीरमा जम्मा भएर उत्पन्न हुन्छन्, मेटाबोलिक डिजिजहरू, ती डिजिज र साइकोसोमेटिक डिजिजहरू जति पनि छन् त्यसलाई योगाले पूर्ण रूपमा निको पार्छ।
हजुर। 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 जस्तो योगा सँगसँगै खानपान पनि त्यत्तिकै आवश्यक हुन्छ या योगाले मात्र पुग्ने अवस्था हुन्छ?
हैन, योगा एउटा शुद्धिकरणको हामीले उपाय हो है, जसलाई कि हाम्रो शरीरका विजातीय पदार्थ शरीरबाट बाहिर निकालिन्छ, चाहे सासको माध्यमबाट होस् चाहे अरू माध्यमबाट होस् है, त्यसमा विभिन्न
हजुर। हजुर, योगा चाहिँ जस्तोसुकै व्यक्तिलाई पनि आवश्यकै हुन्छ।
आवश्यकता हो। तर पनि त्यसमा केहीहरू छन् आसनहरू जसले गर्न नहुने अवस्थाहरू पनि छन्, त्यो चिकित्सकीय निरीक्षणमा गर्नुपर्छ।
हजुर। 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 हजुर।
तर सामान्यतया योगाहरू घरमा जसले गर्दा पनि हुन्छ। त्यो गर्नुभयो भने एक त दिन फ्रेस हुन्छ, एउटा माइन्ड फ्रेस हुन्छ, अर्को कुरा शरीर पनि फ्रेस हुन्छ।
हजुर।
त्यस तिनटै फ्रेस भयो भने रोग लाग्ने जुन सम्भावना हुन्छ त्यो एकदमै घटेर जान्छ।
हजुर। हजुर। हजुर डाक्टर साहब, जस्तो आयुर्वेद अनुसार स्वस्थ रहने या स्वास्थ्यको परिभाषा चाहिँ के हो?
स्वास्थ्यको परिभाषा के हो भने आयुर्वेदमा भनेको शरीर, मन र समाज तिनटै यदि स्वस्थ रह्यो भने त्यसलाई चाहिँ स्वस्थ भनेर भनिन्छ है।
हजुर। हजुर। हजुर, तिनटैको जरुरी, हजुर, जरुरी चाहिँ छ।
यो मिश्रण नै जरुरी छ।
हजुर, जस्तो अघि हामीले अलिकति जीवनशैलीको कुराकानी गऱ्यौँ, अहिलेको जीवनशैली परिवेश धेरै परिवर्तन भइसकेको अवस्था छ। अब व्यवस्थापन गर्न सक्नुपर्ने अवस्था चाहिँ कतिको देख्नुहुन्छ?
जीवनशैली त अहिले धेरै परिवर्तन भइसकेको छ।
हजुर।
समाज अब गाउँ परिवेशबाट सहरमुखी परिवेशमा गइसकेको छ र मान्छेहरू प्राय आफ्नो घर छोडेर ठाउँ ठाउँमा काम गर्नको लागि जान परेको छ।
हजुर। हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि अब यही अनुसारको अब पहिला जुन चलिआएको चलन थियो त्यसलाई अलि परिमार्जन गरेर अहिलेको नयाँ जुन जीवनशैली छ त्यसमा आधारित रहेर त्यही अनुसारको न्युट्रिसन आफूलाई चाहिने, त्यस अनुसारको योगा एक्सर्साइजहरू कतिको समय निकाल्न सकिन्छ फास्ट रूपमा त्यो गर्ने र आफूलाई स्वस्थ हुने काम चाहिँ गर्नुपर्छ।
हजुर। हजुर।
अहिले नयाँ परिमार्जन त आवश्यक छ।
हजुर। हजुर।
हजुर।
अब रोग लाग्नै नदिने पद्धति आयुर्वेदमा चाहिँ अपनम्बन गरिएको हुन्छ, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
आयुर्वेदमा भनिन्छ स्वस्थस्य स्वस्थ रक्षणम र आतुरस्य विकार प्रशमनं च भनेर भनेको छ। यसको पुरै उद्देश्यमा नै स्वस्थ व्यक्तिको स्वस्थ रक्षा गर्नु यसको प्रमुख उद्देश्य हो र यदि आइपरेको खण्डमा, रोग लागिसकेको खण्डमा रोगीको उपचार गर्नु पनि यसको प्रमुख उद्देश्य हो।
हजुर। हजुर।
त्यही कारणले गर्दाखेरि स्वास्थ्यको रक्षा गर्नको लागि आयुर्वेद जीवनशैली अपनाउनुहोस्। यसमा चाहिँ दिनचर्या, बिहान उठेर के के गर्ने, किनभने आयुर्वेदमा पनि सबैलाई एउटै प्रकृतिको मान्छे हुँदैन, विभिन्न टाइपको प्रकृति हुन्छ, वात पित्त कफ भनेर छुट्याइएको छ।
हजुर।
त्यही अनुसार उसको प्रकृति अनुसार उसले चाहिँ आहार विहार खानापाना सबै चिज फरक हुन्छ।
हजुर।
एउटै खानाले एउटालाई फाइदा गर्छ भने त्यही खानाले अर्कालाई फाइदा नगर्न सक्छ प्रकृति अनुसार।
हजुर। हजुर।
कसैलाई दही खाएर जोर्नी दुख्छ भने कसैलाई दही खाएर फाइदा हुन्छ है।
हजुर।
त्यही हिसाबले गर्दाखेरि उसको प्रकृति हेरेर उसले त्यही अनुसारको जीवनशैली, त्यही अनुसारको खानपिन गर्यो भने।
हजुर। हजुर डाक्टर साहब, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। जस्तो हामीले कुराकानी गऱ्यौँ, आयुर्वेदप्रति विश्वास बढ्दो छ, यसको प्रभावकारिता पनि त्यत्तिकै छ भनेका छौँ, तर आयुर्वेद शिक्षाको चाहिँ कति आवश्यकता छ, अझै विस्तार गर्नुपर्ने चाहिँ नेपालमा?
आयुर्वेद शिक्षाको अहिले आवश्यकता छ म्याम, किनभने जति जनशक्ति हामीलाई चाहिन पर्ने हो त्यति जनशक्ति अझै पनि उपलब्ध छैन।
हजुर।
त्यही कारणले आयुर्वेद शिक्षाको हुन त कलेजहरू नयाँ पनि खोलेका छन्।
हजुर।
त्यसले गर्दा पहिला अब गुरु शिक्षा परम्पराले गर्दाखेरि अहिलेसम्म धानेर आएको आयुर्वेदलाई अब त्यो गुरु शिक्षा परम्परा लगभग समाप्त भइसकेको छ।
हजुर। हजुर।
त्यही कारणले गर्दाखेरि अहिले इन्स्टिट्युसनहरूको आवश्यकता छ। सानो तल्लो तहदेखि उपल्लो तह मास्टरसम्म पढाउने चाहिँ अहिले खाँचो छ।
हजुर। अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
अन्तिममा म बिरामीहरूलाई या फेरि आफ्नो दर्शकहरूलाई, टिभी टुडे हेर्ने दर्शकहरूलाई के भन्न चाहन्छु भने स्वस्थ जीवनशैली अपनाउनुहोस्, रोगबाट बच्नुहोस्।
हजुर।
यदि रोग लागेको खण्डमा आयुर्वेदलाई अपनाउनुहोस्, तपाईँ पूर्ण स्वस्थ जीवन बाँच्न सक्नुहुन्छ।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद डाक्टर साहब।
हजुर, धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।